म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। The most concerning subject right now in the context of Nepal, बहुविवाह सम्बन्धी प्रस्ताव कानुन र यसको प्रभावबारे हामी शेर्पा महिलाहरूको अग्रजहरूलाई भेला गरी विचार विमर्श गर्न गइरहेको छौँ। र मुख्य रूपमा हामीसँग पाँचवटा बुँदाहरू छ, जसमा अडिएर बाँधेर हामी छलफल गर्नेछौँ। र बुँदाहरू म वाचन गर्न चाहन्छु। प्रस्तावित बहुविवाह कानुनले महिलाहरूमा पार्ने सामाजिक, मानसिक र कानुनी असर, महिला अधिकार र सम्मानको दृष्टिकोणद्वारा बहुविवाहप्रतिको चिन्ता, शेर्पा समुदायमा महिलाको भूमिका र पारम्परिक सञ्चारमा सम्भावित प्रभाव, महिला विरुद्धको हिंसा र बहुविवाह बीचको सम्बन्ध, वैवाहिक सुरक्षाको सवालमा राज्यको भूमिका। र यस विषयमा सम्पूर्ण वक्ताहरूलाई 20 मिनटको समय हुनेछ। र पहिला म हाम्रो President of Sherpa Women Association Thakchi शेर्पाज्यूलाई आफ्नो एउटा बुँदा लिएर थोरै 20 मिनट बोलिदिनु हुनको लागि, आफ्नो विचारहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
टासिदोले सबैजनालाई। सबैभन्दा पहिला चाहिँ शेर्पा विद्यार्थी सङ्घलाई थुजेछे भन्न चाहन्छु। जुन विषय अहिले उठिराखेको छ, प्रस्तावित बहुविवाह कानुनले महिलाहरूमा पर्ने सामाजिक, मानसिक र कानुनी असर। म थाक्ची शेर्पा, नेपाल शेर्पा महिला सङ्घ। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यो कानुनले जुन विषय उठाएको छ त्यो चाहिँ एकदमै हामी सबैजना मिलेर यसलाई चाहिँ विरोध गरेर हुन्छ कि अथवा सरकारलाई दबाब दिएर हुन्छ कि अथवा कुन हिसाबले हामीले गएर हुन्छ, हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ पुष्टि हुन नदिन अथवा पास हुन नदिनको लागि चाहिँ सबैजनाले चाहिँ यसलाई चाहिँ एकले अर्कालाई सहयोग गरेर मलाई अघि बढ्नुपर्छ जस्तो लागिरहेको छ। अब यसमा चाहिँ बहुविवाहमा चाहिँ कानुनले महिलाहरूलाई चाहिँ सामाजिक असरहरू के के परेको छ भन्दाखेरि चाहिँ अब एकदम धेरै असरहरू परेको छ। जस्तै कि अब बहुविवाह भनिसकेपछि चाहिँ एक प्रकारको हामीलाई सोच्दाखेरि पनि सुन्दाखेरि नै हामीलाई कस्तो खालको एक प्रकारको एकदम रिस उठ्ने हुन्छ कि मनमा अनेक थरीको कुराहरू उठ्ने हुन्छ कि त्यो हुन्छ भने यो साँच्चीकै रूपमा यो कानुनी रूपमा आयो भने त यो त एकदम धेरै असर पर्ने भयो। मेन गरेर चाहिँ यो चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ समाजमा चाहिँ ओहो यो चाहिँ फलानाको के अरे कान्छी श्रीमती भन्यो, फलानाले चाहिँ अब यसरी के अरे श्रीमती लिएर आएको रहेछ, फलानाको छोरी फलानाको ऊ भन्दाखेरि चाहिँ समाजमा यस्तो खालको असर पर्छ कि उसलाई चाहिँ मिन्स समाजमा हिँड्नको लागि, उसलाई खुसी भएर हिँड्नको लागि, फ्री भएर हिँड्नको लागि पनि उसलाई एकदम धेरै गाह्रो बनाउँछ। जस्तै कि अब हाम्रो समाज एकदम धेरै ठुलो छ, सबैतिर छरिएर राखेको छ। अब हामी हिजो पनि यहीँ थियौँ, आज पनि यहीँ हुन्छ र भोलि पनि यहीँ हुने समाज हो। त्यो समाजमा ऊ त्यहाँ जाँदाखेरि, उभिँदाखेरि अथवा त्यो समाजमा केही क्रियाकलापहरू गर्दाखेरि उसलाई एक प्रकारको के हुन्छ भन्दाखेरि जुन समाजले पनि उसलाई चाहिँ एक प्रकारले अब दबाउने भन्ने कि कुरा काट्ने भन्ने कि एउटा नेगेटिभ सोचले चाहिँ ओहो फलाना त यस्तो हो नि भनेर खासाखुसुक टाइपको कुराहरू त्यहाँ उठाइराखेको हुन्छ। अनि त्यो गरिसकेपछि ऊ आफैलाई पनि एकदम हीनताबोध हुन्छ नि त, ओहो ल मैले विकारमा गरेको रहेछु, समाजले त मलाई त अब थाहै नपाइकन यसरी आयौँ गऱ्यौँ, मलाई झुक्काएर गऱ्यौँ, तर मलाई त समाजले त यसरी पो हेर्दो रहेछ, उसरी हेर्दो रहेछ भनेर ऊ चाहिँ समाजबाट एक प्रकारको तिरस्कार हुनुपर्ने र उसले त्यस्तो खालको सोच्नुपर्ने अवस्थाहरू देखिन्छ। अब यो चाहिँ कस्तो भने तपाईँको चाहिँ महिलाहरू चाहिँ जस्तै काठमाडौँमा बसेको शिक्षित महिलाहरूलाई मात्रै उ गरेर केन्द्रित गरेर कानुन ल्याउन लागेको जस्तो मलाई लागिराखेको छ। तर जति पनि पीडित महिलाहरू छ, हाम्रो त नेपाल अधिराज्यभरि अथवा विदेशतिर पनि छरिएर राखेको छ होइन। हामीले चाहिँ यो नेपालको सन्दर्भमा मात्रै कुरा गरिराखेको, उठाइराखेको जस्तो लाग्छ मलाई चाहिँ जता हेर्दाखेरि। तर हाम्रो यो महिलाहरू चाहिँ विदेशमा हुने महिलाहरू पनि एकदम धेरै पीडामा छ। अस्ति भर्खरै महिला सङ्घमा एउटा त्यस्तै कुरा आएको थियो। अब त्यो चाहिँ हामी छलफलमा पनि छौँ। त्यो भएको भएर चाहिँ यति धेरै समस्यामा हुन्छ, यति धेरै पीडामा हुन्छ, जसले भोगेको छ उसलाई मात्र थाहा हुन्छ क्या, अरू कसैले पनि त्यो फिल गर्नै सक्दैन क्या। त्यो भएको भएर चाहिँ जुन विषय उठाएको छ त्यो चाहिँ एकदमै गलत विषय उठिराखेको जस्तो मलाई लागेको छ। अब मानसिक रूपमा चाहिँ अब यति पीडा हुन्छ कि, यति पीडा हुन्छ कि उसलाई चाहिँ अब त्यो पीडाबाट चाहिँ अब पुरै उसले चाहिँ उसको मेमोरीहरू गुमाउनु पर्ने, डिप्रेसनमा जानुपर्ने हुन्छ नि, त्यस्तै टाइपको भएर चाहिँ एकोहोरो एकोहोरो भइजाने, एकदम धेरै तनावहरू हुन्छ, जसले गर्दाखेरि उसले चाहिँ आफ्नो फ्यामिलीहरू परिवारहरू एकदम गुमाएको हुन्छ। समाजबाट नै ऊ चाहिँ अलिकति अलग भएको जस्तो हुन्छ। मैले कति धेरै महिलाहरूलाई देखिराखेको छ। अब उहाँहरू चाहिँ मेन्टली रूपमा चाहिँ एकदमै स्ट्रेस भइसकेपछि चाहिँ एक्लो फिल गरेर रोडतिर यत्तिकै हिँडिराखेको जस्तै, ऊ एकदम बस्दाखेरि पनि कम्फर्टै नभएको जस्तो टाइपले बसिराखेको हुन्छ, घुमिराखेको हुन्छ। अब म चाहिँ स्वास्थ्य लाइनको पढेर भएर पनि अब हस्पिटलमा कतिजना बिरामीहरू आएको हुन्छ कि, अनि उहाँहरूलाई काउन्सिलिङ गर्दा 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 कुरा गर्दा गर्दा चाहिँ उहाँहरू चाहिँ धेरै जसो पीडित चाहिँ त्यस्तैबाट देखियो कि, त्यस्तैबाट पाइयो कि मेरो श्रीमानले यस्तो गर्यो, मेरो श्रीमानले यस्तो गरेर बिहा गरेर ल्यायो, अथवा मलाई थाहै थिएन, मलाई झुक्काएर ल्यायो भन्ने कति खालको कुराहरू हुन्छ। अब 4-5 वर्ष पहिलाको कुरा हो, एकजना पुरुषले त 5जना बिहा गरेर ल्याएको रहेछ क्या, सबसे सानो चाहिँ फेरि शेर्पा रहेछ, हेर्नुहोस् है। अनि त्यो भएको भएर अब फेरि उसँग कुरा गर्दाखेरि त मलाई त कस्तो खालको अब अर्कै खालको इन्ट्रेस्ट क्या हुन्छ नि त। म त अब उहाँबाट केही कुरा लिएर नै मैले अरूलाई दिनुपर्ने पनि हुन्छ नि त। त्यो भएको भएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ अलिकति टाइम लिएर के अरे कुरा गरेँ। अब 4जना श्रीमती ल्याइसकेर ऊ चाहिँ फिफ्थमा पढ्दाखेरि पनि उसलाई थाहा छैन कि घरमा 4 वर्ष भन्ने कुरा क्या। भनिसकेपछि चाहिँ हामी महिलाहरू चाहिँ कति कस्तो तरिकाले चाहिँ उहाँहरूले चाहिँ हामीलाई फसाउँदो रहेछ, अथवा बोलाउने रहेछ, अथवा झुक्क्याउने रहेछ हुन्छ नि, त्यो तरिका चाहिँ हामीले त्यहीबाट पनि थाहा हुन्छौँ। अनि 5 नम्बरमा पढिसकेपछि त्यो शेर्पा महिला रहेछ। शेर्पा महिला भएको कारणले पनि मलाई फेरि अलिकति त्यो इन्ट्रेस्ट लाग्यो भनौँ न, एक प्रकारले भन्दाखेरि चाहिँ हुन्छ। जातको कुरा गर्न खोजेको चाहिँ होइन, समग्र महिलाको बारेमा बोल्दैछु मैले। भए पनि ऊ चाहिँ शेर्पा भइसकेपछि चाहिँ मैले अलिकति सोद्धाखेरि चाहिँ मलाई त अझै केही पनि थाहा थिएन, मलाई यसरी झुकाएर लग्यो, पछि गर्दाखेरि त घरमा त 4वटा श्रीमती रहेछ भनेर भन्दाखेरि चाहिँ, तर सबैभन्दा ठुलो श्रीमतीले चाहिँ अलिकति अब उसले चाहिँ आमाको सासूको जस्तो भूमिका गरेको रहेछ क्या। त्यो भएको भएर चाहिँ उहाँहरू चाहिँ हल्का मिलेर बसेको रहेछ। तर मिलेर बसे तापनि समाजको लागि मिलेर बसेको होला, त मेन्टली त ऊ त खुसी छैन नि त, होइन? न त ऊ समाजमा खुसी छ, न त ऊ घरमै खुसी छ, होइन? अब 4जनाको मुनि बस्नु, एउटाकै मुनि त बस्न सक्दैन। हामी यो कुरा गरिराखेको छौँ भने त 4जनाको मुनि बस्दाखेरि चाहिँ कस्तो भयो होला उसलाई, होइन? त्यो भएको भएर चाहिँ मानसिक असर चाहिँ एकदमै धेरै परेको हुन्छ, जुन चाहिँ हामीले पढेपछि मात्र थाहा हुन्छ, हामीले फिलै गर्न सक्दैन क्या। अनि अर्को चाहिँ अब कानुनी रूपमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ पहिलो कुरा त हामी महिलाहरू चाहिँ जति पढेको भए पनि, जति मै हुँ भने पनि सरकारी लेभलमा हुन्छ अथवा जुनसुकै निकायमा एकदम ठुलो लेभलमा बसेर काम गरे तापनि ऊ चाहिँ घरमा पुगिसकेपछि उसले पकाउनै पर्छ, उसले भाँडा माझ्नै पर्छ, उसले चाहिँ सबै काम उसले परिवारलाई सम्हाल्नै पर्छ है, मलाई त्यस्तो लाग्छ। अब त्यो गर्दै गर्दाखेरि चाहिँ अब उसले चाहिँ खुसी भएर फ्री भएर चाहिँ कतै गएर लड्नको लागि चाहिँ उस एकदम धेरै गाह्रो छ क्या मेरो विचारमा चाहिँ। अब उसले चाहिँ कानुनी रूपमा चाहिँ कहाँ जाने त, कोसँग कुरा गर्ने त, ओहो मलाई त ला कसैले देख्यो भने केही पो भन्ला होला, अब त्यो मैले जुन वकिलसँग कुरा गरिराखेको हुन्छ त्यही वकिलले पो मेरो कुरा काटिदिन्छ कि, ओहो ल के गर्ने होला भने चाहिँ उसलाई चाहिँ कस्तो खालको भने एउटा समाजप्रति नै अब ऊ चाहिँ मेरो कुरा चाहिँ हल्ला हुन्छ होला, अनि मेरो कुरा चाहिँ बुझिदिन्छ कि दिँदैन होला, मलाई चाहिँ हेल्प पाउँछु कि पाउँदैन होला, जुन मुद्दा मैले लडिराखेको हुन्छ त्यो मुद्दा भएर चाहिँ मैले चाहिँ सक्सेस हुन्छ कि हुँदैन होला भनेर चाहिँ उसलाई कानुनी रूपमा एकदम धेरै हुन्छ नि दिमागमा एकदम धेरै प्रेस परेको जस्तो मलाई लाग्छ। त्यो भएको भएर चाहिँ अब कानुन पनि नेपालको कानुन है, अब हामी सबैजनालाई थाहा भएकै कुरा हो। अब एउटा कामलाई महिनौ अड्काइदिने, एउटा कुरालाई महिनौ अड्काइदिने होइन, त्यो भएको भएर चाहिँ अब कानुनीमा त जाउँला, तर पनि आर्थिक रूपले चाहिँ अब एकदमै मलाई चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ आर्थिक रूपले पनि उनीहरूलाई, किनभने जे जति कमाइ गरे तापनि, जे जति काम गरे तापनि आखिरमा हामीले ठोकिने भनेको चाहिँ आर्थिकसँगै भएको भएर चाहिँ अब कानुनमा जाँदाखेरि पनि त आर्थिकै समस्या हुन्छ हैन। अब आर्थिक पनि जुटाउँला, साथीहरू पनि खोजौँला, जाउँला गरौँला, तर पनि हामी महिलामाथि चाहिँ अब पुरुष प्रधान देश भन्ने एक प्रकारले कुरा गरिराख्दाखेरि चाहिँ हामी महिलामाथि चाहिँ जहिले पनि जहाँ पनि अलिकति चाहिँ दमन गरेको हो कि, अलिकति चाहिँ हामीलाई चाहिँ अब जस्तै कि हामीलाई माथि राख्दाखेरि पनि केटा मान्छेहरूलाई पहिला माथि राखेको हुन्छ, अनि त्यो पछि अलिकति तलतिर महिलाहरूलाई राखेको हुन्छ होइन। अब त्यो गरेको भएर चाहिँ अलिकति चाहिँ हामीलाई तल पार्न खोजेको हो कि, हाम्रो कुरा चाहिँ नउठेको हो कि, नराखेको हो कि, लिन नखोजेको हो कि, त्यस्तो टाइपले चाहिँ मलाई लाग्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ जुन विषय अहिले कानुनमा उठिराखेको छ त्यो चाहिँ एकदमै के भन्ने, अब एकदम नराम्रो भने कि, एकदमै नहुने खालको भने कि, एकदम नपच्ने खालको भने कि, हामी महिलाहरूलाई चाहिँ एकदम धेरै सुन्दाखेरि नै हामीलाई एकदम धेरै गाह्रो लागेको छ। अब यो चाहिँ हामीले चाहिँ नेपालको मात्र यस्तो फिल हुन्छ होला भनेर सोचेर बसेको हुँदो रहेछ, तर त्यो चाहिँ होइन रहेछ। मलाई अस्ति विदेशको त्यो कुरामा पनि एकजना बहिनी छ, उसलाई पनि यस्तै खालको समस्या परेको रहेछ। अब विदेशमै पनि श्रीमानले पिट्ने के, अब नेपालमा पिट्ने त छँदैछ, विदेशमा पनि श्रीमानले पिटेर अनि अब घरबाट निकालेर फेरि त्यहाँ विदेशमा अब किन उसले रिपोर्ट गरे तापनि उसलाई चाहिँ केही एक्सनहरू नलिएको पनि छ होइन। अनि अब ऊ चाहिँ छुटौँ पनि विदेशमा कसरी छुट्ने, अनि उसले विदेशबाट नै नेपालमा एउटा वकिलसँग कुरा गरेको रहेछ। अब वकिल त हो होइन, अब नेपालमै बसेर हामी सँगै भेटेर कुरा गर्दाखेरि पनि अलटल गर्ने जस्तो टाइपको होइन, अब अलिकति कता कता अब आर्थिकै बार्गेनिङ गर्ने टाइपको जस्तो कुरा गरिराखेको हुन्छ भने बिचरा त्यो बहिनीले विदेशबाट कुरा गर्दाखेरि त उसको समस्या त छिटो समाधान हुन्छ जस्तो त मलाई पक्कै पनि लाग्दैन। त्यो भएको भएर चाहिँ अब त्यसको बारेमा पनि हामी बिस्तारै कुरा गर्नेवाला छौँ। अब मेरो विचारमा चाहिँ अहिलेलाई म यति नै राख्छु जस्तो लाग्यो। फेरि मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि कुरा राख्नुहुन्छ होला, सुनौँ है।
धन्यवाद हाम्रो थाक्ची आजीज्यूलाई। यसै गरी म अर्को बुँदामा आफ्नो केही विचार राखिदिनु हुनका लागि गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष उमा मगर शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँको बुँदा रहेको छ महिला विरुद्धको हिंसा र बहुविवाह बीचको सम्बन्धमा, र हजुरले यो बुँदामा आफ्नो विचार केही गोष्ठ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म नेपाल शेर्पा विद्यार्थी सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिले जुन तरिकाले यो बहुविवाहको कुराले सामाजिक सञ्जालदेखि लिएर हाम्रो नेपालदेखि लिएर विश्व हल्लाइरहेको छ, त्यस विषयमा आफ्नो पनि केही महत्त्वपूर्ण कुरा राख्न पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ। सर्वप्रथम त सम्पूर्णमा नमस्कार। म उमा लुङ्गिल मगर शेर्पा, गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष र मेरो महिला विरुद्धको हिंसा र बहुविवाह बिचको सम्बन्ध। हामीले सामान्यतः सोच्ने हो भने यो महिला विरुद्धको हिंसा र बहुविवाह बिचको सम्बन्ध भनेको सोच्ने हो भने यो दुइटै एउटै कुरा हो। किनभने हिंसा कहाँबाट सुरु हुन्छ? जुन महिलाले आफ्नो घर परिवार त्यागेर आफ्नो श्रीमानको परिवारलाई आफ्नो सम्झेर, उनीहरूको परिवारलाई आफ्नो सम्झी आफ्नो बाँकी जीवन उहाँसँग बिताएर उहाँको परिवारलाई समेटी अघि बढ्ने चाहनाले आएको हुन्छ। जब आफ्नो श्रीमानले बहुविवाह अर्को श्रीमती ल्याएर आफ्नो परिवारमा जुन आफ्नो हैसियत, आफ्नो जुन स्तर हुन्छ त्यो स्तर घटाएको हुन्छ त्यो बहुविवाहको कारणले गर्दाखेरि। र त्यो घरमा जब आफ्नो श्रीमानले नै आफ्नो श्रीमतीको जुन इच्छा चाहना विपरीत कार्य गर्दाखेरि त्यो परिवारमा पर्ने जुन त्यो महिलाको त्यो सम्मानमा ठेस पुगेको हुन्छ, त्यसबाट नै सुरु हुन्छ महिला हिंसा। जबकि घरमा दोस्रो श्रीमती आउनु भनेको त्यो एउटा ठुलो हिंसा भइहाल्यो। एउटा आफूले एउटा सम्हालिरहेको परिवारलाई आफूले आफ्नो भनेर जिन्दगी उसँग बिताउँछु भनेर सोचिरहेको हुन्छ। जब दोस्रो महिला आउनु बित्तिकै उहाँको त्यो सपना, उहाँले जुन उहाँलाई श्रीमानले सोचिरहेको जुन स्तरमा राखेको हुन्छ त्यो स्तरबाट आफू तल स्तरमा झरिँदाखेरि र त्यसपछि दोस्रो श्रीमती आउँदाखेरि जुन उहाँलाई हिंसा परिन्छ, हरेक कुरामा उहाँलाई बाइकट गरिनेदेखि लिएर उहाँलाई पारिवारिक कुरामा पनि उहाँलाई त्यो दृष्टिकोणले हेरिँदैन। जुन उहाँलाई पहिला आफू भएर बसिँदाखेरि त्यो जुन कुराले उहाँलाई हेरेको हुन्छ त्यो पहिलो श्रीमतीलाई दोस्रो श्रीमती आउने बित्तिकै त्यो वातावरण हुँदैन परिवारमा। अनि त्यहाँबाट के हुन्छ, झै झगडा, अनि परिवारमा श्रीमानसँग मात्रै होइन फ्यामिलीमा पनि फ्यामिलीले हेर्ने दृष्टिकोण ऊप्रति घट्दाखेरि उहाँलाई हेर्ने दृष्टिकोण, गरिने व्यवहारबाट त्यो हिंसा सुरु हुन्छ। र त्यो हिंसा सुरु हुँदाखेरि कहाँसम्म पुगिन्छ त? त्यो हिंसाले काटमारदेखि लिएर लास्ट अन्त्यसम्म हामीले बुझ्ने हो भने लास्ट अन्त्यसम्म त्यसले एकदमै विकट रूपमा लिइन्छ, त्यो रूपमा गइन्छ त्यो कुराहरू। अहिले पनि हामीले हेर्न सकिन्छ कति कुराहरू अहिले सामाजिक रूपमा छताछुल्लो छ। पहिलो श्रीमतीलाई मार्ने धम्कीदेखि लिएर कुट्नेदेखि लिएर उसलाई नहेर्नेदेखि लिएर, एउटा म पालिकाको उपाध्यक्ष हुँदाखेरि एउटा न्यायिक समितिको संयोजकको रूपमा पनि रहँदाखेरि कति कुरा मेरो न्यायिक समितिमा आएको हुन्छ कुराहरू, प्रायः सबै कुरा यसमा नै हुन्छ। मलाई पहिला श्रीमानले हेरेन, उहाँले मलाई त्यो सेवा सुविधा दिएन, म एउटा पहिला आफू शारीरिक रूपमा मानसिक रूपमा सबल हुँदाखेरि गरिने व्यवहार, जब म बिरामी हुँदाखेरि मलाई हेप्नेदेखि लिएर अब यो बिरामी भयो, योले अब नसक्ने भयो, यसलाई मैले राखेर काम छैन यसलाई भनेर त्यसपछि अर्को परस्त्रीसँग लाग्नेदेखि लिएर श्रीमान त भइगयो, परिवारले सुद्धा अब यो काम छैन भनेपछि यो शारीरिक रूपमा यो मानसिक रूपमा छैन, यसले अब हाम्रो परिवारमा के गर्न सक्दैन भने चाहिँ श्रीमानले त भइगयो भइगयो, परिवारले सुद्धा पनि हामीलाई त्यो नजरले हेरिँदैन। किनभने हामीले सोच्ने हो भने हाम्रो श्रीमान, हामीले श्रीमानले श्रीमान किन भनिन्छ, हामीले शिरमा राखेको भएर शिरमा राखेर मान गरेको हुँदाखेरि हामीले श्रीमान भनिन्छ। जुन श्रीमानले हामीलाई गरिने व्यवहारमा परिवर्तन हुने बित्तिकै त्यो सामाजिक रूपदेखि लिएर पारिवारिक रूपदेखि लिएर हरेक रूपमा त्यसले नकारात्मक असर पर्छ। एउटा अब अहिले बहुविवाहको कुरा गर्दाखेरि जुन यो बहुविवाहको कानुन किन ल्याइदिन्छ भन्ने कुरामा त्यसमा दुईवटा कुरा भनिएको छ। जब परस्त्रीसँग लागिएर उहाँको बालबच्चा भएपछि मात्रै बहुविवाह गर्न पाइन्छ भन्ने कुरा छ। त्यो किन भन्दाखेरि त्यो बालबच्चाको जुन त्यो परिस्थितिसँग लागेर जुन बच्चा हुन्छ त्यो बच्चाको भविष्यको लागि र त्यो महिलाको लागि हो यो कानुन भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। मेन दुईवटा टपिक, त्यो कुरा चाहिँ मलाई एकदमै त्यो गलत कुरा जस्तो लाग्छ। किनभने परिस्थितिसँग जन्मिएको बच्चाको भविष्यको लागि त अहिले पनि कानुन छ, अहिले पनि जन्मदर्तादेखि लिएर उसलाई सम्पत्ति दिनेदेखि लिएर उसको पालन पोषणदेखि लिएर उहाँ त्यो बालबच्चालाई दिने अधिकारदेखि लिएर हरेक कुरा अहिले पनि कानुनले दिइरहेको छ भने अहिले त्यही कानुनलाई किन लिएर अगाडि बढाइरहेको छ त? त्यो कानुन, त्यो पहिले कानुनमा भएको कुरालाई अहिले फेरि त्यही कुरालाई तोडमोड गरेर बङ्गाएर एउटा ल्याउने तरिका यो भएन मेरो विचारमा चाहिँ। किनभने यो पहिला पनि त्यो बालबच्चाको हितको लागि त पहिला पनि सरकारले सोच्नु भएको छ नि त, त्यो अनुसारले त्यो सुविधा पनि दिइरहेको छ सरकारले अहिलेसम्म त्यो बच्चाको लागि भने। अब अहिले आएर यो त के भयो भन्दाखेरि अब हामीले सोच्ने भने तिमीलाई कोही मान्छेप्रति चित्त बुझ्दैन भने तिमी उसलाई काट मार, तर त्यो समस्या त्यो तिमीलाई के कुरामा चित्त बुझाएको थिएन त्यो चाहिँ भन भने जस्तो भयो क्या। यो अब यो कानुन ल्याउने हो भने त हामीले यदि सरकारले यो पनि ल्याइदियो हुन्छ कि तिमीलाई मन खुसी, तिमीलाई के मन त्यो के कुरामा चित्त बुझ्दैन त्यो गर, तर के कुरा चित्त बुझाएको छैन त्यो चाहिँ भन भने जस्तो भयो क्या। एउटा पुरुषलाई त्यसै पनि त अहिले पनि त्यो कानुन नहुँदा जुन यो 2074-75 जुन कानुन ल्याएको थियो यो बहुविवाह यो गलत हो भन्ने कुरा भइरहेको थियो, त्यो कुरालाई त्यो बन्द भएको कुरालाई त्यो त्यत्रो सरकारी महिलाहरूलाई दिएको हक अधिकारलाई त त्यत्रो अधिकार कानुनी रूपमा दिँदाखेरि त अहिले महिलाहरू पीडित छन् भने झन् यो कानुन ल्यायो भने त झन् कति पीडित होला, कति हिंसा ल्याउला यो कुराले। हामीले सोच्ने हो भने अब त पुरुषहरू खुल्ला रूपमा हिँड्न थालिसकेका छन्, ढुक्क छन्, हाँसिरहेछन्। ओहो, त्यसै त हामीले भनौँ न, त्यसै त यो कानुन बन्देज हुँदाखेरि त पुरुषहरू खुल्ला रूपमा हिँडिरहेको थियो भने झन् उनीहरूलाई त त्यो जुन बन्द गरेको यो कानुनी ढोका थियो त्यो ढोका खोलिदिएको छ। जुन कोठामा थुनिरहेको थियो पुरुषहरूलाई त्यो ढोका त्यो कोठाबाट उहाँहरूलाई मुक्त गरिएको छ। जानुस्, हेर्नुहोस्, एउटा बच्चा पाइदिनुहोस्, बहुविवाह कायम हुन्छ भनेर सोच्ने हो भने मेरो विचारमा। किनभने त्यत्रो हामीले सरकारले त्यत्रो कानुन ल्याउँदा त महिलाहरू पीडित छन् भने झन् यो अहिले बहुविवाहको कानुन अहिले जुन यो गर्न पाउने भनेर कानुन ल्याउनु बित्तिकै त झन् महिलाहरू कति पीडित होलान्, कति हिंसा ल्याउलान्। अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ भने महिलाहरूले कति त्यो मैले जब यो बहुविवाहको कानुनको कुरा आयो त्यतिखेर म पालिकामा थिएँ अनि मैले ठ्याक्कै मोबाइलमा हेर्दाखेरि ठ्याक्कै सामाजिक सञ्जालमा त्यस्तै त्यस्तै कुरा आयो। म त एक हिसाबले म छक्कै परेँ, होइन यो त ना अहिले त कस्तो छ भने फेसबुकमा गलत न्युजलाई पनि ल्याउने छ नि त। मैले त ना यो गलत यो होइन होला भनेर मैले सोचेँ, तर पछि फेरि एकचोटि हेरौँ त भनेर गहन रूपमा हेर्दाखेरि त यो कुरा त हुन लागिरहेको रहेछ। अनि त्यसपछि सोचेँ मैले, एउटा कानुन नहुँदा त कति हिंसा छ, कति महिला पीडित छन्, उनीहरूलाई त्यो हक अधिकार एउटा दिन सकिरहेको छैनौँ भने अब त्यो कानुन ल्याएपछि झन् कति पीडित होलान् त्यो महिलाहरू। हामीले सोच्ने हो भने यो किन यो कानुनको किन अब आवश्यकता? पहिला हामीले के सोच्थ्यौँ, श्रीमान श्रीमती भनेको एउटै रथको पाङ्रा हो, जिन्दगी सँगै बिताउने भन्ने सोचिन्थ्यो नि त। त्यो त सोच्दा सोच्दै त बिचमा दुईवटा तिनवटा चारवटा पाँचवटा आइसक्छ भने झन् अब कानुनले मान्यता दिने बित्तिकै त कतिवटा हो, अब त भट्टाभट बच्चा पाइदिए भइहाल्यो नि त। भनौँ न, हामीले गाडी स्कुटर गाडी चलाउनलाई एउटा लाइसेन्सको आवश्यकता थियो नि, त्यो लाइसेन्स चाहिँ पुरुषलाई प्रदान गरिँदैछ क्या। बुझ्ने हो भने, हामीले बुझ्ने हो भने जबसम्म हामीसँग लाइसेन्स भइँदैन हामी स्कुटर गाडी चलाउनलाई हामी डराई डराई चलाउनुपर्छ। सिधा बाटो नै हिँडेर लुकिएर कता कता गल्लीको बाटो हिँडेर कानुनसँग छलेर त चलाइरहेको छन् भने अब महिला र यो पुरुषहरूलाई यो सर्टिफिकेट दिने बित्तिकै ल बहुविवाह गर भनेर कानुन दिने बित्तिकै उहाँहरू खुल्ला रूपमा हिँड्छन्। अनि त्यहाँबाट घरमा केही कुरा गऱ्यो भने त हामीलाई त सरकारले मान्यता दिइसकेको छ, धेरै बोल्यो भने फेरि भन्ने कुरा पनि हुन्छ। यो भनेको महिला हिंसा होइन त, सोच्ने हो भने। यो आउने बित्तिकै के हुन्छ, महिलालाई मानसिक तनाव हुन्छ। मानसिक तनाव भनेको के हो? त्यसै त पुरुषसँग पीडित छन् महिलाले आफ्नो परिवारलाई एक गर्न, एउटा बिहान उठेदेखि आफ्नो घर परिवार बालबच्चादेखि लिएर आफ्नो बिजनेस, यो आफ्नो राजनीतिक आफ्नो शैक्षिकदेखि लिएर हरेक कुरामा उनीहरू एक भएर लागि परिरहँदा त यस्तो समस्याहरू आइरहन्छन्। झन् अब खुल्ला रूपमा प्रमाणपत्र दिने बित्तिकै पुरुषहरू खुल्ला रूपमा हिँड्छन्। अहिले तपाईँहरूले सामाजिक सञ्जालमा हिँड्नुभयो भने पुरुषहरू खुसी भएर नाचिरहेछन्। अब त्यो चाहिँ भित्री रूपमा चाहिँ के छ थाहा भएन, तर बाहिरी रूपमा उनीहरूले इन्टरटेनमेन्ट एउटा मनोरञ्जनको हिसाबले टिकटकतिर हेर्नुहोस्, फेसबुकतिर हेर्नुहोस्, भिडियो आइरहेछ, छ्यापछ्यापी छ। यो अहिले जब यो कानुन नआउँदा त, एउटा प्रस्ताव आउँदा त त्यति खुसी छन् भने त्यो भिडियोहरू हेर्दा त अहिले महिलाहरू पीडित, अहिले नै मानसिक रूपमा उनीहरू ग्रसित भइसकेका छन् भने त झन् यो कानुन आउने बित्तिकै के हुन्छ त? अब त महिलाले डराई डराई एउटा श्रीमानसँग, अब त्यसै त पहिला हिंसा रूपमा कुर्छ कि यसले मलाई हेर्दैन कि न अर्को ल्याउँछ कि भनेर पहिला नै उहाँहरू महिलाहरू पीडित थिए भने अब त झन् त्यो यो कानुन ल्याउने बित्तिकै त महिलाहरू त झन् पीडित छन्। अब त मैले मेरो श्रीमानलाई मैले चित्त बुझाउन सकेन भने, मैले मेरो परिवारलाई चित्त बुझाउन सकेन भने, मेरो परिवारको दबाबमा पनि झन् त्यसै त पहिला दबाबमा दोस्रो विवाह गर्ने चलन थियो भने झन् अहिले त अब त झन् एउटा परिवारको हिसाबमा यो बेसी उयो गऱ्यो भने यसले ल्याउँछ ल ले ले छोरा भन्ने शुद्ध पनि भइसक्छ। त्यसै पनि त्यो पहिला कानुन त थियो नि, हामीले बुझ्ने हो भने भई त्यो कुरा पहिला पनि कानुन नआउँदा पनि भइरहेको कुरा हो। भइरहेको कुरालाई त कानुनले अहिलेसम्म दबाउन सकेको छैन, त्यसलाई सजाय दिन सकेको छैन। मैले त के सोचेको थिएँ भने जुन त्यो 10,000देखि 50,000 जरिवाना थियो नि, त्यसलाई त बढाएर 5 लाख गर्नुपर्ने हो सरकारले। जुन त्यो 1 वर्षदेखि 5 वर्ष कैद भनेको थियो नि, त्यसलाई त जन्म कैद गर्नुपर्ने हो बहुविवाह हुँदाखेरि। तर यहाँ त ठ्याक्कै उल्टो भयो। त्यत्रो 50,000 तिर्न त उनीहरूलाई लोभ लागेको छैन, 5 वर्ष त के हो र, 5 वर्ष म कटाइहाल्छु भन्ने सोचिरहेको थियो भने झन् अहिले त कानुनले नै उनीहरूलाई ल फ्री गरिदियो भने त उनीहरू त ढुक्क भइसकेका छन्। त्यसपछि अब आउनेमा कतिको यसले हिंसा मचाउँछ भन्ने कुरा त सबैलाई अवगतै होला। किनभने यो बहुविवाहको कानुन नहुँदा त मान्छेले एउटाले एउटालाई काट्ने हामीले देखिरहेको छौँ नि। अहिले त मान्छेले सबैले फेसबुकदेखि लिएर टिकटकदेखि लिएर युट्युब चलाउन थालिसकेका छन्। एउटा पत्रकार लगेर अर्कोलाई भुतालेर कतिसम्मको जात्रा भएछ, बुढाले सामाजिक रूपमै कुटाइ खाइरहेछन्। त्यत्रो गर्दा त पुरुषहरूको दिमाग आउँदैन भने होइन त, त्यत्रो कुटाइ खाँदा सामाजिक रूपमा बेइज्जत हुँदा त पुरुषहरूको दिमाग आउँदैन भने अब उनीहरूले यो जुन यो बहुविवाह कानुनको कुरा छ नि त्यो आउँदा त उनीहरू खुसी भइरहेछन्, अब हामी फ्री भयो। यो सोचेका छैनन् कि यो कानुनले महिलालाई कतिको असर गर्छ भनेर। म उपाध्यक्ष हुँदाखेरि अस्ति पनि यो जुन मृत्युदर्ताको जुन अहिले साउन महिनामा रिन्यू गर्ने यो आइरहेको छ, भइरहेको छ, त्यो रिन्यू गर्नेमा पनि अस्ति मलाई हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यूले उपाध्यक्षज्यू एकजना पुरुषको 5वटा श्रीमती रहेछ, 5वटाको बिहे दर्ता गर्न आइरहेको थियो यहाँ, कसरी मिलाउने भनेर टेन्सन भयो भनेर कुरा आइरहेको थियो। भनेपछि गाह्रो छ त, कानुन हुँदा त गाह्रो छ, झन् त्यो कानुन भएन भने के हुन्छ त? 10वटाको शुद्ध नै बनाउनु पर्ने हुन्छ। एउटा बच्चा जन्माइदिए पुगिहाल्यो, सर्टिफिकेट दिइहाल्यो नि कानुनले, सोच्ने हो भने। अब अहिले जति पनि अहिले हाम्रो न्यायिकमा 2-3 वटा लाइनमा बसिरहेछ। एकजना महिला बिहे गर्नुभयो, उहाँ बिरामी हुनुभयो, बिरामी हुनुभएपछि उहाँ माइतीमा जाँदाखेरि यता पुरुषले अर्को विवाह गर्यो। अब विवाह गर्यो, अहिले आएर त्यो हामीले कतिचोटि उहाँलाई चिठी काट्यो बोलाउँछौँ, उहाँ सम्पर्कमा हुनुहुन्न, उता महिला पीडित हुनुहुन्छ, रुइरहनु भएको छ। अब के गर्न सकिन्छ त? एउटा कानुन नहुँदा त यत्तिको गन्डागोलदेखि लिएर यत्तिको समस्या छ भने अब कानुन आएपछि त यो विषयमा अब उनीहरूले त मुद्दा पनि हाल्न नमिल्ने भयो त। अनि महिलाले आफ्नो हक अधिकारको लागि लड्नै नमिल्ने भयो त, किनभने सर्टिफिकेट दिने भइसक्यो सरकारले। एउटा सर्टिफिकेट नहुँदाखेरि, एउटा कानुनी मान्यता नहुँदाखेरि त यत्तिको समस्या हुँदा त हामीले दोषीलाई सजाय दिन सकिरहेको छैनौँ भने अब हामीले झन् त्यो कुरालाई त्यो दोषीलाई कसरी कारवाही गर्छौँ त? यो एकदमै जटिल विषय हो र यो जटिल विषयमा मेरो एकदमै घोर भर्त्सना छ। म लागि पर्नेछु। यो मलाई पनि, म पनि एउटा महिला भएको कारण अब यो समस्या हामीलाई पनि पर्न सकिँदैन भन्ने छैन, सबैलाई पर्छ। म एउटा घमण्डको साथ मेरो श्रीमान त्यस्तो छैन भनेर भन्न थालेँ भने अहिले मान्छेहरू 50-60 वर्षमा त एउटा बच्चा लिएर आइसकेका हुन्छन्, थाहा हुँदैन। मेरो एउटै अब त्यही विषयमा एउटा कुरा गर्दाखेरि मेरो एउटा गाउँमा बिचरा श्रीमान श्रीमती हुनुहुन्थ्यो, एकदमै उनीहरू मौरी पालनदेखि लिएर हरेक कुरा गर्नुहुन्थ्यो, बुढाबुढीले पनि एकदमै सपोर्ट गर्ने। तर उनीहरूको चाहिँ के समस्या के भयो भने एउटा बच्चा भएन, जति उपचार गर्दाखेरि पनि श्रीमतीबाट बच्चा भएन। तर एउटा बच्चा छोरी चाहिँ उहाँले एउटा पाल्नु भइरहेको थियो, त्यो छोरीलाई हेरिराख्नु भइरहेको थियो। तर श्रीमान चाहिँ तालिम छ, ट्रेनिङ छ, मलाई प्रदेशमा बोलाइरहेछ भनेर टाइम टाइममा हराउने गर्नुहुन्थ्यो, किनभने उहाँको चाहिँ मौरी पालनको व्यवसाय हुन्थ्यो। अनि त्यहाँबाट अब श्रीमती त अब घरमै बस्ने, अँ होला मेरो श्रीमान भनेर भन्ने भयो। त्यहाँबाट अस्ति म छोरोल्पा ट्रेकमा, छोरोल्पा अनुगमनमा जाँदाखेरि फोन आयो, ल उसको त छोरी पाइसकेछ, छोरी पाइसक्यो। बुढाले त्यो श्रीमतीले पो वडा अध्यक्षज्यू पनि सँगै हुन्थ्यो, फोन गरेर ल यस्तो यस्तो भयो, छोरी पायो, थाहा पनि भएन, के गर्ने होला भनेर श्रीमतीले रुँदै फोन गर्छ। भनेपछि यत्तिको सरप्राइज त पाइन्छ, गिफ्ट हेर्नु न कस्तो अचम्मको। भनेपछि एउटा कानुन नहुँदाखेरि चाहिँ श्रीमानले यस्तो जाल घरी छक्काई यस्तो नहुने गलत काम त गरिरहेको हुन्छ भने अब हेर्नु त त्यो श्रीमतीलाई कति गाह्रो। नस्वीकार्नु कसरी नस्वीकार्नु, उसको बच्चा छैन हो, बाध्यता छ, बाध्यता छ श्रीमानलाई, तर हरेक कुरा सल्लाहले पनि भइन्छ नि। यदि सल्लाहले भएको भए त त्यो श्रीमती उसलाई पनि एउटा बच्चाको चाहना थियो, मिलेर बस्न सकिन्थ्यो, तर छैन। आज एउटा बुढी मान्छे अस्ति मेरो पालिकामा आउनुभएको थियो, उपभोक्ता समितिको उसलाई चाहिँ सचिव राखेको थियो। बिचरा उसले मलाई आएर के भन्यो भने, आमा के छ भन्दाखेरि म त एक्लै बसिरहेको छु भन्यो भने, किन बच्चाहरू भन्दाखेरि अब उसको चाहिँ छोरा छैन, छोरीहरू बिहे गरेर गइहाल्यो। अनि श्रीमान भन्दाखेरि श्रीमान चाहिँ अर्को कान्छी बिहे गरेर काठमाडौँ बसेको छ भने, अनि तपाईँ भनेको म चाहिँ गाउँमै छु, अब सक्नेसम्म गाउँमै गर्छु, अब त्यो रोग पनि लाग्यो, मेरो श्रीमानले हेर्दैन, के गर्ने होला भन्छ। अनि मैले भने कानुनी रूपमा जानुहोस् न, तपाईँलाई कानुनी रूपमा जानुभयो भने तपाईँलाई खर्च पाउँछ, तपाईँलाई उपचार गरिदिन्छ, हरेक कुराको तपाईँ सुविधा छ, तपाईँ जेठी श्रीमती हो। उसले कान्छी श्रीमती लगेर ऊ काठमाडौँमा बसिरहेछ भने तपाईँ चाहिँ गाउँमा बसेर यसरी गाई बाख्रा हेरेर अशक्त हुँदा नि तपाईँ यसरी बसिराख्नुपर्छ भने श्रीमानलाई भन्नुहोस् मलाई पनि खर्च चाहियो, ऊ त तपाईँ त पहिलो श्रीमती हो नि भन्दाखेरि खै के गर्ने भन्नुभयो। अनि मैले के भने त्यसो भए जानुहोस् न त, तपाईँ पनि काठमाडौँ गएर बस्नुहोस्, केही भन्यो भने त तपाईँ कानुन तपाईँको हातमा छ, गएर बस्नुहोस्, तपाईँलाई उपचार गर्दैन भने तपाईँले किन त्यहाँ आयो भने तपाईँ कानुनी रूपमा लड्नु भने तपाईँले स्वतै जित्नुहुन्छ, जानुहोस् आमा, यसरी दुःख गरेर नबस्नुहोस् भनेर मैले त्यो कुराको पनि सुझाव दिएँ उहाँलाई। अब सम्बन्ध विच्छेदमै लड्न थाल्यो भने त उमेर त गइसक्यो, बुढेसकाल लागिसकेको छ, त्यो हिसाबले नजानुहोस् आमा, तर तपाईँ काठमाडौँ गएर बस्नुहोस्, उहाँहरूसँगै गएर बस्नुहोस्। अनि त्यसपछि तपाईँलाई हेरेन भने, तपाईँले खानपानको व्यवस्था गरेन, बासको व्यवस्था गरेन भने त्यसपछि कानुनी रूपमा जान नि सकिन्छ, तर तपाईँले यतिखेरसम्म त्यस्तो नगरेको हिसाबले त्यस्तो नगर्न पनि सकिन्छ है आमा भनेर मैले त्यो सल्लाह सुझाव पनि दिएँ। भनेपछि अब जुन यो कानुनी यो बहुविवाहको कानुन छ नि, त्यो आउने बित्तिकै हिंसा यति मचिन्छ कि जुन सामाजिक रूपमा छताछुल्लो भइरहेको छ नि, त्यो अब कानुन काटमारदेखि लिएर हरेक कुरामा पुग्न सकिन्छ। महिलाहरू यतिसम्म पनि भइसकेका छन् कि ओहो यो कानुन आयो भने हामीलाई गाह्रो हुन्छ, हामीलाई होइन मलाई शुद्ध पनि गाह्रो हुन्छ नि। म पनि एउटा श्रीमती हो, मेरो पनि श्रीमान छ, मेरो पनि दुइटा मात्रै छोरी छ, न छोराको चाहनाले मेरो श्रीमानले पनि अर्को ल्याउनु सक्छ कि। यो चाहिँ एउटा जोकको हिसाबले भन्दा नि लामो विषय सोच्ने हो भने अहिले त्यस्तो पनि छ क्या, एउटा छोराको चाहना, एउटा बच्चाको चाहना, एउटा परिवारमा मेरो श्रीमती मिलेन भनेर अर्को ल्याउने चाहना, यो मेरो श्रीमती राम्री भएन मान्छेको अगाडि देखाउन लाज भयो मलाई भनेर अर्को ल्याउने चाहना, यो मेरो श्रीमती अनपढ भयो, ऊ केही पनि नजानेको, यस्तोलाई भन्दा अलिकति अहिले मोडर्न जमानामा छ न मोडर्न लिएर आउँ भन्ने एउटा चाहना, ए यो त जात्रा झुतुक भएर बस्छ अलिकति टिपटप ल्याउनु भन्ने एउटा चाहना त पुरुषमा होला नि। त्यही चाहनालाई त अब सर्टिफिकेट पाइने भइहाल्यो, एउटा बच्चा पाइदियो पुगिहाल्यो भन्ने विषयमा चाहिँ मेरो गहिरो विरोध छ। यसमा म माथिसम्म म पनि लाग्नु छु, किनभने म एउटा महिला राजनीतिक नेता पनि र उपाध्यक्षको हैसियतले पनि मैले गर्ने सक्नेसम्म, मैले महिला दिदीबहिनीहरूलाई गर्ने सक्नेसम्म सपोर्ट मेरो तर्फबाट 100% हुनेछ भने र यो कार्यक्रमको लागि नेपाल शेर्पा विद्यार्थी सङ्घलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कति कुरा बोल्न नमिल्ने थियो होला, तर म पनि एउटा महिला भएको हिसाबले भित्री रूपमा त्यो पनि आइहाल्यो होइन, त्यसलाई अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्दछु। र मलाई मेरो दुई चार शब्दभन्दा पनि धेरै शब्द राख्न दिनुभएकोमा म शेर्पा विद्यार्थी सङ्घलाई धन्यवाद दिँदै मेरो शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
यसै गरी म हाम्रो अर्को वक्तालाई आफ्नो विचार राखिदिनु हुनका लागि पनि म उहाँको बुँदा वाचन गर्न चाहन्छु। महिला अधिकार र समर्थको दृष्टिकोणबाट बहुविवाहप्रति चिन्ता उहाँको बुँदा रहेको छ र उहाँले त्यो बुँदा समाएर छलफल र आफ्नो विचार गोष्ठ गर्नुहुन्छ।
नमस्कार, टासी देलेक। म दिछेन शेर्पा, सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिकाको उपाध्यक्ष। र सर्वप्रथम यो कार्यक्रममा आज नेपाल शेर्पा विद्यार्थी सङ्घको यो महिला विभागले आयोजना गर्नुभएको छ। आयोजकप्रति पनि एकदम धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा। र आफ्ना केही विचारहरू राख्दै गर्दाखेरि अहिले अब यो एकदमै हाम्रो पूर्ववक्ता हाम्रो उमाजीले नै भन्नुभयो है, यो सामाजिकदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर हरेक नारीहरूको, हरेक महिलाहरूको सँगसँगै हरेक पुरुषहरूले पनि विचार गरिरहेको यो अहिलेको यो कानुन मन्त्रालयले ल्याएको प्रस्तावित कानुनप्रति चाहिँ हामीले आपत्ति देखाएका छौँ, जनाएका छौँ भने यो विषयमा आज केही आफ्नो विचारहरू राख्नु पर्दाखेरि एकदम खुसी पनि भएको छु।
त्यसकारण अहिले अब हामी स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि न्यायिक समितिमा त हामी प्रमुख भएरै काम गर्नुपर्ने हुन्छ संयोजकको हैसियतले भन्दा 3 वर्ष यो पद सम्हाल्दै गर्दाखेरि मैले विभिन्न खालको हिंसाहरू, निवेदनहरू, उजुरीहरू चाहिँ हामीले लिने गरेका छौँ र छलफल पनि गर्ने गरेका छौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ प्राय जसो महिलाहरूको चाहिँ अब उजुरीहरू आउने गर्छ, महिलाहरूले लिएर आउनुहुन्छ। अब जस्तै घरेलु हिंसाको कुराहरू भयो, महिला हिंसाको कुरा, लैङ्गिक हिंसाको कुराहरू धेरै आउने गर्छन् र त्यो सबै छलफल गर्दै गर्दाखेरि चाहिँ मैले अनुभव गरेको कुरा कहिले चाहिँ पुरुष पनि पीडित भएको मैले पाउँछु, महिला मात्र नभइकन, र अत्याधिक रूपमा चाहिँ महिलाहरू नै पीडित भएको पाइन्छ। त्यो हुँदै गर्दाखेरि अहिलेको कानुनले महिलालाई यति संरक्षण गर्दा गर्दै पनि हामीले महिलालाई यति पीडित पाउँछौँ भने अहिलेको जुन प्रस्तावित कानुन छ त्यसमा जुन अघि न अगाडिको वक्ताहरूले पनि भन्नुभयो कि अब बहुविवाहलाई चाहिँ हामीले मान्यता दिने, स्वीकृत गराउने, स्वीकार्य हुने भन्ने खालको कुराहरू आउँदै गर्दाखेरि जब महिलालाई संरक्षण गर्ने खालको कानुन हुँदाखेरि त महिला त्यति पीडामा छन्, वैवाहिक अविवाहित सबै खालका महिलाहरू त्यति पीडित हुनुहुन्छ भने अब यस्तो खालको कानुन चाहिँ नेपालमा आउँदै गर्दाखेरि नेपालका पिछडिएका वर्गका महिलाहरू भनौँ र अलिकति अलि आर्थिक रूपमा कमजोरी भएका महिलाहरू भनौँ र दबिएर बसेका महिलाहरूमाथि के गुज्रिन्छ भन्ने कुरा हामीले सोच्न आवश्यक छ। त्यसकारण यो अहिले जुन प्रस्तावित मात्र हो हुन त यो कानुन, तर पनि यो कानुनलाई प्रस्तावित चरणमा नै हामीले यसको चाहिँ सबै चिज केलाएर हेर्ने, औँल्याउने, यसको गल्तीहरू औँल्याउने र सुझावहरू दिन सक्यौँ भने यो पक्कै पनि पछिको दिनमा गएर सबैलाई न्यायपूर्ण ढङ्गले अगाडि आउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र चिन्ता चाहिँ के व्यक्त गर्छु भने म अब जस्तै मानौँ कि इक्जाम्पल दिउँ, अब अहिलेको प्रस्तावित यो कानुनले के भन्छ, सम्बन्धमा रहिरहेको पुरुषले बाहिरको कुनै महिलासँग सम्पर्क राखेर चाहिँ बच्चा जन्मिन्छ भने त्यसलाई मान्यता दिने भन्ने कुरा छ। तर क्वेसन कहाँनिर आउँछ भने जब सम्बन्धमा हुँदा हुँदै बाहिरको महिलासँग लाग्छ भने त्यो नै गलत छ नि त। बच्चा जन्माउनेको त कुरा एकदम टाढाको कुरा हो कि जब उसले एउटा सम्बन्ध राख्दा राख्दा दोस्रो सम्बन्ध कायम गर्छ भने त्यो नै गलत हो भने त्यस्ता गलत चिजलाई चाहिँ किन चाहिँ सरकारले चाहिँ अगाडि ल्याएर चाहिँ उसलाई सपोर्ट गर्ने भन्ने कुरा चाहिँ मेरो मेन कुरा हो। र अहिलेको लागि एकछिनको लागि ल मानौँ र एकजनाको श्रीमानले चाहिँ सम्बन्धमा छ, उसको श्रीमान श्रीमती परिवार सबै छ र उसले बाहिरबाट एकजना महिलालाई गर्भवती बनायो र उसको इच्छा अनुसार उसले लिएर आयो, ल स्वीकार्यौँ पनि भने एउटा ल्याउनु होला स्वीकार्य होला, दोस्रो ल्याउला रे, तेस्रो ल्याउला रे, तेस्रोलाई गर्भवती बनाउला रे, चौथोलाई गर्भवती बनाउला रे, त्यतिखेर के गर्ने? त्यतिखेर यो कानुनले के भन्छ? त्यो कुरामा चाहिँ यो कानुन बनाउने व्यक्तित्वहरूले सोच्नु भएको छ कि छैन, हैन? जसरी अहिले यो कानुन ठिक छ, यो प्रस्तावित कानुन एकदम राम्रो छ, यसले चाहिँ कतिपय पीडित पुरुषहरूलाई चाहिँ न्याय दिन्छ भनेर भन्नुभएको छ। यस्तो यो कन्डिसनमा उहाँहरूलाई मैले भने जस्तै एउटालाई स्वीकार्य होला, त्यस पछाडि दोस्रो प्रेग्नेन्ट होला, तेस्रो प्रेग्नेन्ट होला, सबैलाई स्वीकार्ने त यो कानुनले यो भन्छ भन्ने कुराहरूमा छलफल गर्न एकदम जरुरी छ। र मलाई अर्को चिन्ता कहाँ छ भने हाम्रो नेपाल जस्तो ठाउँमा अब हिन्दू बुद्धिस्ट सबै जात जाति सबै धर्मले के भन्छ, विवाह भनेको एकदमै पवित्र सम्बन्ध, जस्तै दुई परिवारले बसेर पुरै अब सन्तानै बसेर चाहिँ हैन आफन्त सबैजना बसेर दुई व्यक्तिको चाहिँ मिलन गराएर वैवाहिक जीवनमा वैवाहिक गाँठमा चाहिँ उहाँहरूलाई बाँधिनुहुन्छ भने वैवाहिक सम्बन्ध जस्तो पवित्र सम्बन्धलाई यो बहुविवाहको यो प्रस्ताव स्वीकृत भइसके पछाडि यसको चाहिँ पवित्रतालाई कतिसम्म अपमान गर्छ, कतिसम्म बदनाम गर्छ भन्ने कुरा पनि सोच्न आवश्यक छ। यो सबै वेस्टर्न कल्चरले चाहिँ यो थिचोमिचो गरेर नेपालको चाहिँ हाम्रो जुन मौलिकता छ, पहिचान छ, संस्कृति छ, रीतिरिवाज छ, यसलाई चाहिँ बिगार्न पक्कै पनि पाइँदैन र यो बिगार्नकै लागि यो कानुनले चाहिँ प्रोत्साहन गर्छ भन्ने मेरो दाबी हो। र यो कुरामा सबै समुदाय, सबै व्यक्ति, सबै दिदीबहिनी, सबै दाजुभाइ र सबै आमा बुवा लाग्न जरुरी छ। किनभने यो एउटा मात्र महिलाको समूह, महिलाको चाहिँ समस्या होइन, यो मेरो मात्र समस्या होइन, यो सबै छोरीचेलीको, सबै दिदीबहिनीको समस्या हो। त्यसकारण यो समस्याप्रति सबैले आवाज उठाउन जरुरी छ। र यो सँगसँगै अर्को पनि के हुनसक्छ भने जस्तै एकजना पुरुषले चाहिँ त्यो कार्य गर्दै गर्दाखेरि उसको श्रीमतीलाई असर त पर्छ नै, पुरै सिङ्गो परिवारलाई पनि उसले चाहिँ पारिवारिक सम्बन्ध विघटनतिर चाहिँ लाने यसले एकदमै धेरै चाहिँ सपोर्ट गर्छ, एकदमै धेरै त्यो विकृतिपट्टि चाहिँ परिवार पुरैलाई लाने भएकोले यो सामाजिक रूपले पारिवारिक रूपले एकदमै यो अपराधै हो। जसरी अहिले यो अपराध होइन, मान्य हुन्छ, मान्यता दिनुपर्छ, दोस्रो विवाह भयो भने अपराध हुँदैन भन्ने खालका कुराहरू छन्। यी कुरामा म समर्थन गर्न सक्दिनँ र यी कुराहरूलाई मैले मात्र नभइकन सम्पूर्ण महिलाले बुझेर चाहिँ यी कुराहरूलाई समर्थन गर्नु हुँदैन भन्ने खालको मैले विचारहरू राख्न चाहन्छु। र मलाई के लाग्छ भने अब अरू हाम्रो सिनियर आजी पनि हुनुहुन्छ यहाँनिर बोल्नुहुने होइन, त्यसकारण उहाँले पनि धेरै कुराहरू राख्नुहुन्छ भन्ने मैले आशा गर्दै यो चाहिँ अब हुन त यो प्रस्तावित हो, यसलाई अब माथिल्लो सदनमा पक्कै पनि हाम्रा अग्रज नेताज्यूहरूले नेतृत्व गर्नुहुने नेताज्यूहरूले उहाँहरूले सामाजिक आर्थिक सबै कुरा पारिवारिक हिसाबदेखि लिएर सबै कुराको समस्याहरू यो कानुन विषयमा बुझ्नुभएको छ र यो कुरालाई चाहिँ सदनमा चर्को आवाजले उठाउनु हुनेछ र यसको चाहिँ एउटा पक्षलाई सजिलो बनाउने, एउटा पक्षलाई चाहिँ अलिकति फेसिलिटी दिउँ न भन्दै गर्दाखेरि अर्को पक्षलाई अन्यायमा नपर्ने गरेर चाहिँ यो कानुनमाथि बहस हुनेछ भन्ने खालको अपेक्षा पनि गरेका छौँ र यो कानुनले पक्कै पनि मान्यता नपाउने नै होला। हाम्रो आजी पनि हुनुहुन्छ, अब उहाँ पनि माथिल्लो सदनमै हुनुहुन्छ, उहाँले पनि केही विचारहरू राख्नुहुनेछ भन्ने मैले आशा गर्दै सम्पूर्ण प्रतिनिधि सभाका सदस्यज्यूहरू, अब कानुन बनाउने समितिमा रहनुहुने समितिका सदस्यज्यूहरूदेखि लिएर हरेक देशका ठुलो ओहदामा पुग्नुहुने सबै नेतृत्ववर्गलाई चाहिँ मैले यो मञ्चबाट नै अनुरोध गर्न चाहन्छु कि एउटालाई न्याय गर्छु, एउटालाई चाहिँ सुविधा दिन्छु भन्दै गर्दा अरूलाई थिचोमा राख्न पाइँदैन, अरूलाई दबाबमा राख्न पाइँदैन र अर्को पक्षलाई अन्याय गर्न पाइँदैन भन्ने खालको कुराहरू राख्दै मेरो आफ्नो विचारहरू यहीँनिर रोक्न चाहेँ। धन्यवाद।
धन्यवाद हाम्रो भोटेकोशी गाउँपालिकाको उपाध्यक्ष दिचेन शेर्पाज्यूलाई। यसै गरी हाम्रो अर्को वक्ताको पालो रहेको छ र उहाँलाई बुदा चाहिँ वैवाहिक सुरक्षाको सवालमा राज्यको भूमिका र समग्र ब्यानरमा रहेको विषयहरूमा यहाँको थोरै विचार गोष्ठ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यस बुदामा विचार गोष्ठ गरिदिनु हुनका लागि माननीय लकी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस नेपाल शेर्पा विद्यार्थी मञ्च महिला विभागले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला नेतृज्यूहरू र सम्पूर्ण साथीभाइहरू, यहाँहरू सबैलाई म हार्दिक चाहिँ अभिवादन गर्न चाहन्छु। अब समय, परिस्थिति र विषयको गम्भीरता होइन अहिले उठिसकेको छ। विशेष गरेर हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यूहरूले भनिसक्नु भएको छ, उहाँले डे टु डे लाइफमा महिलाहरूको समस्या कस्तो छ त होइन, कुन हिसाबले चाहिँ अगाडि बढिरहेको छ, महिलाहरू कति पीडित छन् भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ। र मलाई दिएको विषय अहिले भर्खरै भन्नुभयो, यो बहुविवाहको जुन इस्यु छ त्यो इस्युजमा भन्नुपर्दाखेरि चाहिँ मलाई अचम्म लागेको छ। अहिले सरकारको प्राथमिकता के हो? हामी संविधान संशोधनको कुरा गरिरहेका छौँ। संविधान संशोधनमा पनि यो विवाहेतर सम्बन्धलाई चाहिँ भनौँ न अलिकति मान्यता दिने किसिमले जुन हिसाबले मन्त्रीज्यू है, विशेष गरेर अजय चौरासिया कानुन मन्त्रीज्यूले जुन हिसाबले यो कुराहरू राख्नुभएको छ, यो म खेद प्रकट गर्न चाहन्छु है। उहाँको यो प्रायोरिटी हो, उहाँको मन्त्रालयको यो प्रायोरिटी हो त विवाहेतर सम्बन्धलाई अझ बेसी चाहिँ यसलाई चाहिँ मान्यता दिने, अझ बेसी यसलाई प्रश्रय दिने होइन, समाजमा एउटा किसिमको चाहिँ एउटा नराम्रो नकारात्मक कुराहरूलाई चाहिँ यसरी चाहिँ प्रश्रय दिने उहाँको यो के हो त इन्टेन्सन होइन? उहाँको इन्टेन्सन प्रति चाहिँ धेरै नै प्रश्न चिन्ह आयो होइन। उहाँले चाहिँ अब मलाई अचम्म लाग्यो, अहिले भर्खर एकजना सचिवज्यूको यहाँ कुरा आएको छ, म त्यसलाई जिउका त्युँ पढेर सुनाउँछु। कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो। हेर्नु त चिन्ता, धेरै महिला सडकमा आइपुगे है। पाराश्वर ढुङ्गाना सचिव कानुन मन्त्रालय होइन, भनेपछि यो कानुन मन्त्रीज्यू र कानुन सचिवज्यूको जुन दृष्टिकोण हो नि, त्यो दृष्टिकोणलाई चाहिँ हामी सम्पूर्ण महिलाहरूले राम्ररी बुझाउनु पर्ने बेला भयो। समस्या सबै पार्टी, सबै नेता, सबै सांसदहरूमा होइन कि समस्या कानुन मन्त्री र कानुन सचिवमा देखियो। त्यसरी हामीले चाहिँ छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हैन, सबै चाहिँ सरकारमा भएका सबैले ल्याएको यो मस्यौदा पनि होइन। त्यसले गर्दाखेरि कानुन मन्त्री र कानुन सचिवमा नै हामी बेसी फोकस भएर कुरा गर्नुपर्छ, उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ, हैन। उहाँहरूले यो जुन किसिमको मस्यौदा उहाँहरूले ड्राफ्ट गर्नुभयो, त्यो ड्राफ्ट गर्न त गर्नुभयो, हेर्नुहोस् त्यो मिडियामा सबैतिर आयो। अब उहाँहरूले यो कुरालाई त संसदमा त लानुपर्छ। मलाई लाग्दैन कि उहाँहरूले यो प्रस्ताव लानुहुन्छ। मन्त्रीज्यूले अहिलेको सेन्टिमेन्ट राम्रोसँग बुझ्नु भएको छ, सोसियल मिडियाको सेन्टिमेन्ट बुझ्नु भएको छ, हैन, सारा चाहिँ जनताको सेन्टिमेन्ट बुझ्नु भएको छ भने र सम्पूर्ण महिला अधिकारवादीहरूको सेन्टिमेन्ट उहाँले बुझ्नु भएको छ, इभन पार्लियामेन्टकै पनि सेन्टिमेन्ट उहाँले बुझ्नु भएको छ भने उहाँले यो प्रस्ताव लानुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। उहाँले यो प्रस्ताव लानुहुन्न भन्नेमा म ढुक्क छु, किनभने उहाँले आफ्नो सोसियल मिडिया एकाउन्ट फेसबुक नै लक गरेर बस्नु भएको छ भनेपछि कति प्रेसर आएको होला कि उहाँलाई, त्यसैबाट पनि हामीले बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि मन्त्रीज्यूले यो गम्भीर चाहिँ भुल गर्नुभएको छ। उहाँहरूले पार्लियामेन्टमा आएर सम्पूर्ण सांसदहरूको अगाडि, हैन, उहाँहरूले चाहिँ क्षमा माग्नुपर्छ, किनभने उहाँले संविधानको चाहिँ जुन अधिकार महिलालाई प्रत्याभूत गरेको छ त्यो संवैधानिक अधिकारलाई नै उहाँले कटौती गर्नुभयो, हैन। त्यो संविधानको धारा अधिकारलाई चाहिँ कटौती गर्ने अधिकार उहाँमा छैन। त्यसले गर्दा उहाँले आत्मालोचना गर्दै उहाँले क्षमा माग्नुपर्छ कि यो महिला आन्दोलन, महिला मुक्तिको आवाजको विरुद्धमा जुन अभियान उहाँले छेड्नुभयो मन्त्रालयबाट, हैन, एउटा मस्यौदा त्यो किसिमको मस्यौदा ड्राफ्ट गरेर उहाँले क्षमा माग्नुपर्छ भन्ने मलाई लाग्छ, हैन। उहाँले क्षमा मागेपछि मात्रै अब महिलाहरू चुप लागेर बस्छन् भन्ने मलाई लाग्छ, किनभने यो त गम्भीर भुल भयो नि। एउटा चाहिँ एउटा सम्बन्धित निकायको, एउटा कानुन बनाउने निकायको व्यक्तिले, हैन, एउटा विवाहेतर सम्बन्धलाई चाहिँ प्रमोट गर्ने किसिमले, हैन, जुन हिसाबको उहाँले चाहिँ एउटा ल्याउनु भयो, यसले त समाज त भाँडिन्छ त, हैन। यसरी एउटा समाज रहनमा, एउटा विवाह रहनमा त, हैन, एउटा कति पवित्र बन्धन हो नि, यो बन्धनलाई चाहिँ ठिक छ, त्यो बन्धनमा बस्न चाहेन भने उसलाई पारपाचुके अथवा भनौँ न डिभोर्सको चाहिँ छ त अल्टरनेटिभ। सो विदाउट डिभोर्स, हैन, अर्को सम्बन्धमा रहेर त्यो सम्बन्धलाई पनि कसरी न्याय दिन सक्छ उसले, हैन? तपाईँहरू विकसित राष्ट्रको कुरा गर्नुहुन्छ, विकसित राष्ट्रमा काहीँ पनि छैन यस्तो खालको चाहिँ भनौँ न विवाहेतर सम्बन्धलाई मान्यता दिएको, न त अमेरिकामा छ, न त युकेमा छ, न त अस्ट्रेलियामा छ, हैन। यदि उसको मन मिल्दैन भने उसले डिभोर्स गर्नु पर्यो, पहिलो डिभोर्स गर्नु पर्यो, त्यसपछि उसले चाहिँ अर्को सम्बन्धहरू राख्न सक्छ। त्यो कानुन त हाम्रोमा त स्पष्टै छ त। भनेपछि यो खालको इलिगल चाहिँ कुराहरू जुन कानुन मन्त्रालयबाट आएको छ, यसमा उहाँले सिङ्गो चाहिँ सरकार समक्ष, पार्लियामेन्ट समक्ष उहाँले माफी माग्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो हदको चाहिँ कमजोरीहरू उहाँले गर्नुहुन्न। उहाँले कसरी गरे, रिसर्च छैन, एनालाइसिस छैन, हैन। एउटा सीमित एउटा व्यक्ति, एउटा चाहिँ मान्छे उहाँले पीडित भएको देख्नुभयो होला, हैन, तर त्यसले समग्र चाहिँ हाम्रो सामाजिक स्ट्रक्चर, सोसियल स्ट्रक्चर नै भाँड्ने गरेर उहाँले त्यसरी कानुन निर्माण गर्ने थलमा बसेको व्यक्तिले त्यसो गर्न पाइन्छ? यो छुट उहाँलाई कसले दियो, हैन? यो छुट त उहाँलाई कसैले पनि दिएको छैन, यो सरकारले पनि दिएको छैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँले यो कुरामा आत्मालोचना गर्दै आगामी दिनमा यस्तो गल्ती म दोहोऱ्याउने छैन भन्ने उहाँले आत्मालोचना गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी एउटा चाहिँ रेस्पोन्सिबल अथोरिटीमा बुझिसकेपछि त्यो अथोरिटेरियनको भूमिका उसले चाहिँ निर्वाह गर्न सक्नुपर्छ। त्यो भूमिका निर्वाह गर्न सक्दैन भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँलाई त्यो अथोरिटीमा बस्ने कुनै अधिकार छैन। उहाँले सामाजिक स्ट्रक्चर भाँड्ने, हैन, संविधानको मर्मलाई कुल्चने, हैन, हामीले अन्तर्राष्ट्रिय श्रम जुन सम्झौता गरेको छौँ, सिडा कन्भेन्सनको भावनालाई चाहिँ नेपाल त अनुमोदित राष्ट्र हो नि त, अनुमोदन गरेको छ नि त हामीले। सिडा कन्भेन्सन भन्ने कुराहरू बुझ्नु भएको छ कि छैन मन्त्रीज्यूले, हैन? यी सम्पूर्ण कुराहरूलाई उहाँले आत्मसात गर्दै, उहाँले आत्मालोचना गर्दै आगामी दिनमा यो गल्ती म गर्ने छैन भन्दै उहाँले पार्लियामेन्टमा उहाँले यो मस्यौदा त उहाँले लान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन, हैन, तर उहाँले आत्मालोचना चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले मात्रै हामी सम्पूर्ण महिलाहरूको अहिले हेर्नु कति चिन्तित भइरहेछ। सोसियल मिडियामा हेऱ्यो भने, हैन, तरबार धार खुर्किनेदेखि लिएर विभिन्न किसिमको कुराहरू देखिरहेको छौँ। हुन त हाम्रो शेर्पा महिलाहरू सबैजना I think more भनौँ न इम्पावर्ड, हैन, किनभने हामी एउटा म्याट्रिमोनियल सोसाइटीको महिलाहरू हौँ, हैन। त्यो म्याट्रियार्कल चाहिँ नर्म्स भ्यालुजले हामीलाई बेसी इम्पावर गरेको छ।
तर त्यसो भन्दा भन्दै फेरि हाम्रो महिलाहरूलाई डबल बर्डन अफ वर्क पनि छ फेरि, हैन। ऊ म्याट्रियार्कल भनेर अब एकदम घरमा मातृसत्ता छ भनेर घरको काम पनि गर्नु पर्यो, बाहिरको काम पनि गर्नु पर्यो। तर शेर्पा महिलाहरूलाई अझ डबल बर्डन अफ चाहिँ pressure, double burden of work पनि छ। ल यो वर्क लोडलाई थाम्नको लागि राम्रो बुझ्ने शेर्पा पुरुषहरू पनि हुनुहुन्छ हामीसँग, हैन। यसलाई चाहिँ विचार गरेर उहाँहरूले सपोर्ट गर्नुभएको छ, हैन, उहाँले त्यही अनुसारले हेल्प गरिरहेको छ। त्यो इनेबलिङ इन्भाइरोमेन्ट बनाइरहेको हुँदाखेरि हाम्रो शेर्पा कम्युनिटीभित्र यो खालको समस्याहरू धेरै कम छ अरू कम्युनिटीहरूमा भन्दा। तर पनि हाम्रो कम्युनिटीमा छैन भनेर हामी चुप लागेर बस्ने कुरा त आउँदैन। त्यसले गर्दाखेरि समय सान्दर्भिक रूपमा हाम्रो शेर्पा विद्यार्थी महिला विभागले जुन आयोजना गरेको छ, I think this is very important, हैन। समाजमा भएको विभेद, आफू विभेदमा छैन त्यही भएर मलाई केही पनि यसमा बोल्नु छैन भन्ने होइन। यो विभेदको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र यसको लागि हाम्रो शेर्पा युथहरूले जुन इनिसिएसन गर्यो त्यसको लागि I really want to congratulate all of you. र मन्त्रीज्यूले अब सायद सुन्नुहुन्छ होला, उहाँले अब आत्मआलोचना नगरिकन चाहिँ के भनौँ न, डर छैन भन्ने मलाई लाग्छ। हस्, thank you.
धन्यवाद हाम्रो माननीयज्यूलाई, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको हामी अन्तिम चरणमा छौँ र यहाँ उठेका छलफल भएका कुराहरू चाहिँ लिखित रूपमा डेलिगेसनसहित सम्बन्धित निकायमा ध्यान आकर्षण गर्ने गर्छौँ, गर्ने भन्ने पनि बेहोरा पनि हामी जानकारी गर्न चाहन्छु। र सम्मानसहित पाहुना धन्यवादसहित कार्यक्रम सम्पन्न भएको चाहिँ म घोषणा गर्न चाहन्छु। धन्यवाद यहाँ सम्पूर्णलाई।